ल है यो टोलवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हो, अब एकैछिनमा यो टोलमा सडक नाटक हुँदैछ, सबैजना उपस्थित हुनुहोला हो। अब यता फर्केर भन्नु पर्यो है। ल है यो टोलवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हो, अब लैङ्गिक हिंसा विषयको सडक नाटक हुँदैछ, सबैजना आउनुहोला हो। आए आऊ, नआए नआऊ। मैले भनेको काम भन्नु, मैले गरेको। अब यता फर्केर भन्नु पऱ्यो नि, यता नि छ नि त अर्को टोल। ल है गाउँले, ए यो त सहर पो त है। यो टोलवासी सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हो, अब एकैछिनमा यहाँ नाटक हुँदैछ, सबैजना उपस्थित भएर नाटकको अवलोकन गरिदिनु होला। अब यस्तो बाँकी है। ल है यो टोलवासी सम्पूर्ण साला भतिज तरुनी तन्नेरी युवा युवती बुबा आमा श्रीमान श्रीमती केटा केटी ठिटा ठिटी सबैजना नाटक हेर्नका लागि आउनुहोला हो। घाँटी नै बसिसक्यो। अब मैले भने यही हो, अब आए आऊ नआए नआऊ, तिमीहरूको इच्छाको कुरो।
हेर हेर न कसरी बल्ल यति हेरेर उठेर दैलो कुचो गर्न आँटेकी छे। तँलाई अलिकति पनि लाज छैन, डाँडामाथि घाम पुगिसके। फलानाका बुहारी वन पुगेर दाउरा घाँस ल्याइसके। हाम्रो बुहारी चाहिँ छक्कै परिन्जेलसम्म सुत्छन्, अलिअलि लाज पनि नभएकै। हाम्रो पालामा त 4 बजे उठेर ढिकी जाँतो कोदो कति काम भ्याइसकिन्थ्यो। अहिलेकालाई जति गरे नि फेरिको फेरि छ। अझ हेर न ज्यान नि कस्तो छ, नुन खाएको कुखुरा जस्तो, कहिले गतिलो अनार हुने होइन। यस्तोले नै कसरी गरेर खाने होला? मै बुढी भइन्जेलसम्म त होला नि। हेरौँला कसरी गरेर खाँदो रहेछ। हेर हेर उसैको अझ कत्रो गुर्की छ, कुरै खाले हेर्ने भयो कि आँखा साखा झिर हालेर कुदिन्छु अनि बल्ल थाहा पाउलिस्। हेरिस् मलाई। डिया बाख्रा कराएर मेरो कान फुट्ने बेला भइसक्यो, तैँले सुन्दिनस् कि क्या हो? अझ ठुल्ठुलो आँखाले हेर्की चाहिँ आँखासँग फुटालिदिउँला भने हेरिस् मलाई।
आमा, किन त सधैँ मलाई यसरी गाली मात्रै गर्नुहुन्छ र तपाईँले? मैले सकेको काम त गरेकै छु नि। हिजो पनि सुत्ने बेलामा अबेला भयो, बिहान जति बेला सके उठेर काम गर्दै त छु नि आमा।
के लछार बाटो लागि थिइस् र अबेला सुतिस् र? सुत्ने बेला त 7 बजे नै मुख टेकिदिस् र ओछ्यानमा त। अझ अबेला सुते रे भन्न अलिकति लाज पनि आउँदैन। अझ थुतुनो नचलाए मलाई च्याप्दिउँला गालासाला कानमा पुग्ने गरी अनि बल्ल थाहा पाउलिस्।
आमा, तपाईँलाई थाहा त छ नि म अस्तिदेखि नै बिरामी थिएँ भनेर। सधैँ पचपच मात्रै गर्नुहुन्छ, बिरामी हुँदा पनि यही चाल, बिरामी नहुँदा पनि यही चाल। सम्झिनुहोस् त आमा, मलाई छोरी समान सम्झिनु भयो भने के म तपाईँको छोरीभन्दा फरक हुँ र?
मेरो छोरीसँग तुलना नगर है, तर मेरो छोरीमा त आकाश पातालको फरक छ। अझ थुतुनो नलाई मसँग, छोरी समान रे। बुहारी भनेको बुहारी हो, छोरी भनेको छोरी हो। तैँले मलाई बढी सम्झाउनु पर्दैन। खुरुक्क थुतुनो नलाइकन आफ्नो काममा जा।
हेर हेर यो बुढी कराएको छैन, कस्तो कराउन सकेको भनेको क्या चाहिँ सधैँभरि यस्तै हो, सधैँभरि यस्तै हो। अरू केही काम पाउने तैँले? बुहारीले चाहिँ हप्काएकी छे हप्काएकी छे हप्काएकी छे, कस्तो बानी हो बानी पनि। अनि कोहीको पा मिठो कोहीको बोली नमिठो भन्छ नि, यो हाम्रा बुढीको त कति नमिठो बोली हो बोली पनि। छिमेकीले सुन्यो नि के भन्लान्, दिनदिनै कराएको छ कराएको छ कराएको छ, घरभित्र भन्न सक्दिनँ यस कुरा, अनि बाहिर सुनाउनु पर्छ सबैलाई।
होइन, कति प्यारी लाग्यो तिम्रो बुहारी, सुन्न जाऊ न तिम्रो बुहारीको पात कतिको मिठो हुँदो रहेछ। सबै काम मैले गर्नुपर्ने, अझ बुहारीलाई नै टाउका टेकाउनु पर्ने, समाजसेवी बन्दै गाउँ गाउँ भाषण छाड्दै हिँड्न पर्ने, घर आएर मलाई काम गरेको हेर्दैनौ कसरी काम गर्छे। लुहुर लुहुर।
यसो बुहारीले सम्झाउनु पऱ्यो, घरभित्र भन्न सकिन्छ नि, ए बाहिर सबैले सुनाउनु।
यहाँको गाउँ त चिने, घर चिने। आफ्नो घर चाहिँ चिनिहाल्यो नि होइन? यही छ नि मेरो घर होइन, यही हो मेरो घरै यही हो, म यही हो घरै।
हेर हेर, फेरि आज ठोकेर आयो होइन? कहिले घर बसेर बुढाबुढीको सरसल्लाह हुन्न, कहिले केही हुन्न, जहिले रक्सी खाने आउने। हेर त त्यहाँ सबैको देख्दैनौ तिमीले कस्तो छ गाउँमा अरूले मिलेर बुढाबुढी मिलेर कति व्यापार व्यवसाय गरेका छन्। हाम्रो भने उही न सासु गतिलो न बुढा गतिलो। सासु त जस्तो भए नि हुन्थ्यो, आफ्नो बुढा भन्ने हेर न यहाँ कस्तो छ, फेरि उस्तै छ बुढो भन्ने नि। घर आउने टाइम ज्यान हुन्न है कहिले, अनि राम्रोसँग घर आउने त कहिले होइन।
अब घर नआएर कोठिन जान्छ नि बुढी।
कुकुरको मुख नढोकेको त झन् दिनै नहुने भयो होइन?
बुढीले आएर कुकुरको मुत भन्छ, कुकुरको मुतलाई पैसा पर्छ।
पैसा पनि दिन्छ नि, सबै राम्रो हुन्छ नि तिमीलाई।
मेरो छोरो हुन पनि सकेको छैन हो।
तिमी कराउने भने त झन् छोरो झन् बिरामी होला, बिरामी भएको छ, घर टाइममा आउने होइन, सधैँ उही रौसी खाएको छ आएको छ। घरको सल्लाह त कहिले हुने नै भएन यो घर।
बुहारी चाहिँ दामी चुज गरे, एकदम सोझी के।
बुढी बुढी घर आयो बुढीले कसो हुन्छ, खेर आउनु कसरी हुन्छ?
मलाई हुन्छ यस्तो मान्छे घर आएर नि के गर्ने? घर आउने बुढाबुढीको सरसल्लाह कहिल्यै छैन। ऊ दुनियाँको कति प्रगति गरेका छन् मान्छे, व्यापार गरेका छन्, के गरेका छन्। आफ्नो यहाँ छोरो बिरामी हुँदाखेरि औषधि गर्ने पैसासम्म छैन। सासूलामा उही सासूको कस्तो कोही आएको यस्तो छ कोही भन्ने। कुनै कस्तो दिनमा घर भित्रिन्छु र म त।
गर्छ
सबैको नि नदेख्ने रहेछ कि देखेर नि नदेखे जस्तो गरी नाम अर्दो रहेछ। कुन्नि कस्तो नाम अर्दो रहेछन् बाबाले नि।
मेरो अलिकति सेन्सिल लाउनुहोस्। म कसरी नावरो भएँ? म नावरो भए त कसरी सुतेर हुन्थिस्?
ए यसरी हुन्थे, तिमीको त एउटा ढङ्ग छैन।
के भन्ने रे, के भन्ने?
तिमीलाई कहिले के नभनेको छ र? सधैँ भनेको कहिले केही सुन्छौ? उल्टै मैमाथि हात पात, केही गरिदिने, कहीँ जान्ने, केही बोलिदिने भनेर तिमीहरूले मलाई यति माथि हेपेका होइन। तिम्रो आमा छोराले, आमा नि उस्तै छोरा नि उस्तै। कुनै बाबाले नि के हेरेर यस्ताको खलकको घर पठाएको मलाई त।
Get out, get out, भित्र।
बाबु, अभागी रहेछस् बाबु। मैले यो जरासँग बसेँ भने त बाबु तैँले पनि दुःख पाउँछस्, मैले पनि दुःख पाउने भएँ बाबु। नर बाबु नर।
भरे कराउने होइन, भरे ल्याङ ल्याङ गर्ने होइन, सुनिस् कुरो बुझिस्?
होइन, यी जडेका सन्तानहरू कति गराउन सकेका हुन्?
चुप लाग तिमी।
के हो के अर्को ठोक्दिन है।
कल कि काल भन्छन्, दिनदिनै झगडा गरेका छन्, समाजलाई डिस्टर्ब गरेका छन्। भित्र गएर कुरुक्क कुरा गर्न नछाडेर कुर्दिना कुन गर्छन् अनि बल्ल छोड्छन् झगडा गर्न। जाति बिति गरे कति झगडा गर्न सकेका हुन्? पल्लो पल्लो घरका मान्छेहरूलाई साह्रै सताए यिनीहरूले। ए कतिलाई छिमेकी परेनन् है।
ले यो मेरो नि छोरो, ले ले
यस्तालाई नि छोरो चाहिने, अझ छोरो छोरोलाई सन्चो छैन, औषधि गर्ने आयो यताउतै सोच्नु छैन छोरो त।
मेरो नि छोरो हो यो, मेरो नि छोरो, ले। मेरो नि छोरो हो नि,
हेर्छु म पनि आमा दुध चुसाएर नभएको बाउको घुँडो चुसाएर कसरी हुने रहेछ हेरौँ ल।
ओए सुन, त्यो उन्ने ढुङ्गाहरू गएर खराब अहिलेसम्म कसै नि फर्केर आएन। बोलाउँछ नानीहरूले, के बोलाउँछ?
छोरालाई बाहिर निकाल्न गाजलको टिका लाउन बिर्सेनस् नि, सम्झाउन फर्क्यो कि।
ओए ऐँचो बैँचो सरसामान गर बिर्सनलाई। छोरो हो छोरो, रविन्द्रको छोरो हो। मरिने तेरो आमा मरिने, ठुलो भएपछि सम्झाए तेरो आमालाई फर्केर आउँछ भने।
छोडेर आउँछ।
हेलो हेलो, खै सुन्दैन क्या हो? हेलो हेलो, बाबु दाइ, खै सुन्दैन त हो? कस्तो नसुन्या हो?
होइन, के भनिस् तैँले?
के भयो? म त हजुरलाई देखेको छक्क पर्छु हो घाँसे, कहाँ चाहिँ कहीँ भयो, छक्क पर्छु।
किन छक्क पर्नु पऱ्यो है? मलाई देखेर त किन छक्क पर्नु पर्यो?
किनभने बाबु दाइ, हजुरको घर केही न केही भएको छ,
के भएको छैन है? के भएको छैन?
भएको छ।
हो, सही कुरो गरिस्, सही कुरो गरिस् तैँले। हाम्रो घर पुरुष हिंसा भएको छ, थाहा पाइस् तैँले? हाम्रो घर पुरुष हिंसा भएको छ। मलाई बुढीले छोडेर गई, यत्रो कहाँको छोडेर गई। यो पुरुष हिंसाको बारेमा बोल्ने को छ यहाँ? कुन निकाय छ पुरुष हिंसाको बारेमा बोल्ने निकाय कुन छ?
हो बाबु दाइ, हो, पक्कै पनि हिंसा भएको छ। यो पुरुषको बारेमा हामी पनि एकजुट हुनुपर्छ हौ दाइ, हुनुपर्छ। हामी पुरुष पुरुष मिलेर यो हिंसाको विरुद्धमा लाग्नुपर्छ हौ। अनि वाफे दाइ, भाउजू कहाँ गयो? भाउजू?
त्यही त, तेरो भाउजू मलाई छोडेर गएर त पुरुष हिंसा हो भने नि मैले। कसो कुरो नबुझेको?
ओहो, भनेपछि दाइलाई छोडेर जानुभयो भाउजू? अनि भाउजूलाई कसले लग्यो? कहाँ लग्यो? किन लग्यो? कति दिनको लागि, कति दिनको लागि, के का लागि गयो भाउजू? म भाउजूलाई खोजेर आउँछु है दाइ। कहाँ भाउजू?
तेरो भाउजूलाई कालले लग्यो सधैँभरिको लागि। कालले लग्यो। यतिखेर तेरो भाउजूको यो ओइन ढुङ्गाएर फरालेर मरिसके। पक्कै यतिखेर त्यसको परान छैन, गइ त्यो मरि।
बाबु दाइ, यो त कस्तो कुराहरू हो र? म त सिरिक्कै भएन। कोही बेला गाली, कोही बेला बोली बस्छु। त्यसो अल्छी नबोल्नुहोस् न हो। म त सिरिक्कै भएँ बाबु दाइ, यस्तो कुरा नगर्नुहोस् हजुर। मर्नै जान लाग्नु भयो त नजाऊ सानो भन्नुभयो त। भाउजूलाई च्याप्प हातमा समातेर नजाऊ मेरी सानो, सबै मिलेर बसौँ भन्नुपर्छ नि, भन्नुपर्छ नि बाबु दाइ।
अब जान्छु भनेपछि त्यसलाई मैले किन गई गई त गई, मैले के गर्ने है? तर आउँछ त्यो, आउँछ आशा आउँछ त्यो, तेरो भाउजू जिउँदै थियो क्या, त्यसको झल्की घुर्की हो त्यो, मलाई थाहा छ।
दाइ, हजुरले के भन्नु, भाउजूको मन कस्तो छैन पक्कै पनि मलाई थाहा छ। भाउजू चाहिँ मरेकी छैन, उहाँले दाइसँग लडेर खाने क्षमता छ। यो कुरो म चाहिँ ठोकेर भन्न सक्छु। ओहो दाइ, म त माथि चौतारोमा हिँडेको, म त गएँ है, म त कतातिर भुलेछु। ल त नि दाइ, म गएँ, भाउजू आएपछि खबर गर्नु। ल ल।
जा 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 जा, गुइठे गइहाल्यो नि त। के गर्ने कुरो गर्छ भने डिस्टर्ब गर्छ। तर एउटा कुरो चाहिँ सही भनौँ, हामी यो पुरुष हिंसा हो कि हो हाम्रो घरमा, यो कुरो चाहिँ गुइठेले सही कुरो गर्छ। मुक्ति त उयो।
छौँ। आदरणीय दिदीबहिनीहरू, लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामी एक भएर लाग्नुपर्ने बेला आएको छ। यदि तपाईँलाई तपाईँको घरमा तपाईँको सासूबाट, तपाईँको श्रीमानबाट यस्तै खालका लैङ्गिक हिंसाका घटनाहरू भएका छन् भने अथवा पीडित हुनुभएको छ भने सहेर नबस्नुहोस्। तपाईँको लागि काम गर्ने विभिन्न निकायहरू स्थापना भएका छन्। नगरपालिकामा न्यायिक समिति छ, तपाईँको गाउँपालिकामा न्यायिक समिति छ। तपाईँले आफ्नो पीडालाई लुकाएर नबस्नुहोस्। आउनुहोस् दिदीबहिनीहरू, आवाज उठाउनुहोस्, आफ्नो ठाउँबाट बोल्नुपर्ने कुराहरू बोल्नुहोस्, आफ्नो अधिकार खोज्नुपर्छ, अधिकारको लागि हामी लड्नुपर्छ। तपाईँले आफ्नो अधिकार आफै खोज्ने हो। यदि आफूबाट यस्तो कुराको सुरुवात गरेनौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हाम्रो घरमा, हाम्रो टोल छिमेकमा मात्र होइन दिदीबहिनीहरू, हाम्रो देशमा नै महिलामाथि विभिन्न खालका अपराध, महिला हिंसाहरू, बलात्कारहरू दिनदिनै बढेका छन्। यसका विरुद्धमा हामी आवाज उठाएनौँ भने, अहिले हामी बोलेनौँ भने हामी कहिले पनि बोल्न सक्दैनौँ। त्यसैले आउनुहोस् दिदीबहिनीहरू, तपाईँलाई परेका पीडाहरू भन्नुहोस्। गाउँ, टोल, समाज र राष्ट्रमा भएका यस्ता महिला हिंसा विरुद्धको अभियानमा हामी एकजुट भएर लाग्नुपर्छ भन्दै आजको यस कार्यक्रममा मेरो मन्तव्य यही अन्त्य गर्छु। हस् त, धन्यवाद। जय नारी।
दिदी नमस्कार।
नमस्ते नानी, किन यसरी आत्तिँदै आएकी?
दिदी, मैले हजुरको भर्खरको कार्यक्रमको सबै कुरा सुने दिदी। तपाईँले जे कुरा गर्नुभयो नि सबै कुरा मेरो घरमा भइरहेका छन् दिदी। मलाई दिनदिनै श्रीमानले रक्सी खाएर कुटपिट गर्ने, अहिले पनि मर्छु भनेर काखी पालक छोडेर कोर्टसम्म पुगेँ।
नआत्तिउ नानी, यसरी आत्तिन हुन्न पर्दछ। तिमीहरूको लागि काम गर्ने हाम्रो संस्था छँदैछ। हामी तिम्रो अगाडि हुँदा हुँदै तिमी यसरी आत्तिनु हो त?
दिदी, मलाई न्याय दिलाइदिन पर्यो दिदी। मेरो घरमा पनि गएर सम्झाइदिन पर्यो दिदी। म अहिले एकदम अप्ठ्यारोमा छु दिदी।
तिमीहरूको अप्ठ्यारो परिस्थितिलाई समाधान गर्नका लागि बनेको त हो नि नानी यो हाम्रो संस्था। तिमीले आयौ, आफ्नो पीडा मेरो अगाडि व्यक्त गर्यौ, अब तिमीलाई न्याय दिलाउने काम मेरो भयो बहिनी। ल जाउँ हिँड तिम्रो।
हुन्छ दिदी।
तिमी ढुक्क बन बहिनी, यो समस्याको समाधान सबै म गरिदिनेछु। ल जाउँ। नमस्कार बुवा, नमस्कार आमा।
नमस्कार नमस्कार नमस्कार।
अनि नानीलाई मैले चिनिनँ नि।
ए नमस्ते आमा, म महिला अधिकार कर्मी सुजाता खत्री। अहिले यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत माथि पिपल रोडमा हाम्रो कार्यक्रम थियो। अनि उहाँ तपाईँको बुहारीलाई उहाँ भेटेर उहाँले मलाई सबै कुरा बताउनु भयो। अनि म तपाईँहरूलाई घरमै गएर भेट्छु भनेर आएको नि आमा भेट्न।
मर्न जान्छु भनेर ओ मान्छे लिएर आइछ। सुनिस् बुढी, मैले तँलाई भनेको होइन कि घरमा चाहिँ अब बुहारीलाई चाहिँ यसरी नहेर, यसो गर उसो गर भन्दाखेरि त हे गरिदिने। नानीको कुरा सुन बल्ल आज। हो नानी, नानीलाई चाहिँ राम्रोसँग कुरो बुझाउनु पर्यो। घरकी बुढीले पनि अब गर्दै गर्दै बुहारीले अति नै अति नै गर्दै गर्दै।
होइन, यसले घरमा नभएको नभएको के के उल्टो र पाल्टो कुरा सुनाइछ नानीलाई।
हेर्नुहोस् आमा, तपाईँले बुहारीलाई धेरै नै हेला गर्नुभएको रहेछ, मैले सबै कुरा थाहा पाएँ। यस्तो गर्नु हुन्न बुहारीलाई। तपाईँले बेला बेलामा बुहारीलाई नहुँदा नहुँदा आरोप पनि लगाउनु हुँदो रहेछ, कहिले बोक्सी भन्नु हुँदो रहेछ, कहिले उहाँ माइतबाट दाइजो नल्याइकन आइस भनेर हेला गर्नु हुँदो रहेछ। यस्तो गर्नु हुन्न नि आमा। कहिले उहाँ श्रीमानले सधैँ रक्सी खाँदै आउँदै कुटपिट गर्दै गर्नु हुँदो रहेछ, उहाँ एकदमै पीडामा हुनुहुँदो रहेछ। अनि सबै कुरा मलाई भन्नुभयो।
अनि मिस, मैले जाँड खाएर रक्सी खाएर बुढीलाई कुट्नु भएन है, उसो भए कुट्नु भएन, अलिअलि नै कुट्नु भएन हो।
बुढीलाई कुट्नु भनेको एउटा अपराध हो, सामाजिक अपराध। तपाईँ अपराधिक क्रियाकलापमा सहभागी हुनुभएको छ। तपाईँले अब फेरि फेरि यस्तो कार्य गर्नुभयो भने कानुन अनुसारको कारवाही हुन्छ। यो कुरा जानिराख्नु।
ए भनेर मैले रक्सी आएर कुटेँ भनेर बुढीले मान्छे लिएर आयो।
बुढाबुढीको कम थरालको आगो, के बाहिरको मान्छे लिएर आएकी रहेछ नि।
त्यही त नि नानीहरू, अब यो बुहारीलाई चाहिँ सधैँभरि हकाउने गर्ने गर्छ। अब यसो नगर भन्दाखेरि बुहारीतिर लाग्यो, यसो उसो भन्छ क्या यसले। अब कतिले चाहिँ यो छैन, अब नानीले चाहिँ अलि कुरो मिलाएर चाहिँ यसलाई सम्झाउनु पऱ्यो। मैले कति नै सम्झाएँ भएन।
हेर्नुहोस् आमा, मैले छरछिमेकीहरूबाट पनि धेरै कुरा सुने। सधैँभरि तपाईँको घरमा झगडा मात्रै हुन्छ रहेछ। महिला भएर महिलाको पीडा बुझ्नु पर्यो नि। तपाईँले सम्झे तपाईँको छोरी हो बुहारी, तपाईँले हेला गर्नुभयो भने त्यो बालकले दुःख पाउँछ। अनि आमा, तपाईँलाई बुहारीले कहिल्यै नराम्रो व्यवहार गरेको र?
त्यस्तो नराम्रो व्यवहार त गर्दिने गरे नानी, अलि भने जस्तो काम नगरेर हो मलाई रिस उठेको। अब त नानीले बुझाएपछि त अब बुझ्छु नि।
त्यसो हो भने आमा तपाईँले पनि त बुहारीलाई नराम्रो व्यवहार गर्नु भएन नि।
आफू पुरानो जमानाको परेर होला नि, अलि भने जस्तो काम नगर्दा अलिकति रिस उठेर आएको। ल हुन्छ नानी, तपाईँले धेरै कुरा बुझाइदिनु भयो। अबदेखि मैले बुहारीलाई त्यस्तो नराम्रो कार्य केही पनि गर्दिनँ।
बुढीको बल्ल चाहिँ घैँटा घाम लगाएर नानी नआएको हो र यसले सधैँभरि बुहारीले यति यति व्यवहार गर्ने। मैले भनेर लाउनु बुढीलाई, अब नानी कसो आइदिएर आयो हाम्रो घर चाहिँ यतिको चाहिँ बुढीको चाहिँ घैँटा घाम लगायो। नानीलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यो जनाए त यो अहिले यसलाई त अहिले सम्झाउनु चाहिँ के छ र? यसलाई चाहिँ आमाले जे भन त्यही मान्छ यो।
बुवा तपाईँ सधैँभरि यही घरमा हुनुहुन्छ, तपाईँले तपाईँको श्रीमती र छोरालाई अलि सम्झाउने गर्नुहोस्। यस्तो लैङ्गिक हिंसा तपाईँको परिवारमा।
मैले धेरै कुरा बुझेको छु नानी। अब यो म कराएँ भनेपछि ऊ बुहारीतिर ला भनेर कराउँछ र पनि नानीले भनेपछि बल्ल आएर चाहिँ अलि अलि बिर्सेको भयो।
हेर्नुहोस् आमा, अहिले गाउँपालिकामा न्यायिक समिति छ, नगरपालिकामा न्यायिक समिति छ, प्रहरी प्रशासन छ। हामी जस्तै महिला हिंसामा परेका महिलाहरूको लागि आवाज उठाउने महिला अधिकार कर्मीहरू छन् अनि विभिन्न निकायहरू छन्। यदि तपाईँको बुहारीलाई यस्तै खालको हिंसा गर्दै जानुभयो र तपाईँको बुहारीले यस्ता संस्थामा गएर उजुरी गर्नुभयो भने तपाईँले कानुन अनुसारको कारवाही भोग्नुपर्छ, तपाईँलाई जेल सजाय हुन्छ, त्यही अनुसारको पैसा जरिमाना हुन्छ। त्यसकारण हेर्नु आमा, त्यस्तो भयो भने के हुन्छ? तपाईँको परिवारको बेइज्जती हुन्छ, समाजले तपाईँको परिवारलाई के भन्ला? हेर्नु आमा, तपाईँ त घरको पाको मान्छे, तपाईँको घर परिवार मिलाउने कर्तव्य तपाईँको हुन्छ।
भो नानी भो, मलाई मेरो परिवारको बेइज्जत गराउनु छैन। अबदेखि मेरो बुहारीलाई कहिल्यै नराम्रो व्यवहार गर्दिनँ, मेरो घर परिवारको कहिल्यै बेइज्जत हुन दिन्न। मैले सबै सम्हालेर राख्छु नानी, सबै कुरा सिकायो, त्यसको लागि धन्यवाद।
हेर्नु आमा, तपाईँले फेरि बुहारीलाई यस्तै खालको व्यवहार गर्नुभयो भने अब बुहारी डाइरेक्ट हामी कहाँ आउँछिन्, उनले सबै कुरा बुझिसके।
हो नानी, मलाई यस्तो अब दुःख पाउनु छैन। मैले बुहारीले सबै माया गरेर राख्छु नि। बरु चिया सिया खाएर गए हुन्थ्यो नि नानी।
होइन आमा, अहिले म यो प्रोग्रामको लागि आएको, अहिले मलाई अलि समय अभाव छ। ल हुन्छ आमा, अहिले म लाग्छु है।
चिया सिया खाएर जानु पाए हुन्थ्यो।
बुवा अहिले मलाई अलि हतार छ, फेरि फेरि आउँला नि तपाईँकोमा चिया खान।
हुन्छ हुन्छ, आफ्नो बुढीलाई धेरै सम्झाइदियो, त्यसको लागि धन्यवाद नानीलाई, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद बुवा।
ल हस् आमा, म लागेँ, नानी राम्रोसँग जानु।
हुन्छ दिदी, हजुर आएर यति धेरै सम्झाइदिनु भयो, अब त आमाले केही बुझ्नुभयो कि? त्यस्तो केही भयो भने फेरि हजुर कहाँ आउँछु नि दिदी, म राम्ररी जानुहोस् है दिदी।
बुहारी चाहिँ लास्ट भन्नु इनोसेन्ट क्या, इनोसेन्ट, लास्टै
ल बहिनी, म अहिले लाग्छु।
हुन्छ दिदी, हुन्छ।
इनोसेन्ट रहेछ। सासु पनि ठिक क्यारेक्टर छानेको थियो, क्यारेक्टरको सबैको क्यारेक्टर बेस्ट छ। क्राउड पनि देखाउनु।